नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज भारतमा जबरजस्ती असुली धन्दामा आम आदमीका विधायक पक्राउ, भारतको विदेशी मुद्रा सञ्चित 1.31 अर्ब अमेरिकी डलरले घट्यो, तुर्की ओमान व्यापार लक्ष्य 5 बिलियन अमेरिकी डलर, इजरायलसँगको युद्धमा विजयी भएको हिजबुल्लाहको घोषणा, घानाको आम चुनाव अघि राष्ट्रपतिका उम्मेद्वारबीच शान्ति सम्झौतामा हस्ताक्षर लगायतका खबरका साथ उपस्थित भएका छौं। यसैगरी भियतनामले हानोईदेखि होचिमिन सहरसम्म उच्च गतिको रेलमार्ग निर्माण गर्ने, सिरियाको ठूलो सहर अलेपोबाट सरकारी सेना फिर्ता, बंगलादेशमा अर्का हिन्दू धार्मिक नेता पक्राउ, हिन्दू संस्थालाई प्रतिबन्ध लगाउन प्रदर्शन लगायतका खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं भारतको विदेशी मुद्रा सञ्चित घटेको खबरबाट। नोभेम्बर 22मा समाप्त भएको सातामा भारतको विदेशी मुद्रा सञ्चित 1.31 अर्ब अमेरिकी डलरले घटेर 656.582 बिलियन डलरमा पुगेको छ। देशको केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्कले यस्तो देखाएको हो। विदेशी मुद्रा सञ्चितको सबैभन्दा ठूलो घटक विदेशी मुद्रा सम्पत्ति 3 अर्ब 43 करोड डलरले घटेर 566.791 अर्ब डलर पुगेको भारतीय रिजर्भ ब्याङ्कले जनाएको छ। तर समग्र सुनको सञ्चित 1 अर्ब 828 करोड डलरले बढेर 67 अर्ब 573 करोड डलर पुगेको छ। अघिल्लो साता भारतको विदेशी मुद्रा सञ्चित 17.761 बिलियन डलरले घटेको थियो, जसलाई एक सातामा अहिलेसम्मकै सबैभन्दा ठूलो गिरावट भनिएको थियो। सेप्टेम्बरमा 704.885 बिलियन डलरको सर्वकालीन उच्चमा पुगेको विदेशी मुद्रा सञ्चित धेरै सातादेखि घट्दै गइरहेको थियो। यसबीच भारतको आर्थिक वृद्धि पनि घटेको छ। जुलाईदेखि सेप्टेम्बरको अवधिमा 5.4%मा घटेको छ, जुन 7 त्रैमासिकमा सबैभन्दा सुस्त गति हो। अघिल्लो त्रैमासिक अप्रेलदेखि जुनसम्म 6.7%ले वृद्धि भएको थियो। तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उत्पादन तथा खानी क्षेत्रको कमजोर प्रदर्शनका कारण जुलाई सेप्टेम्बर त्रैमासिकको सुस्तता आएको हो। गत वर्षको सोही अवधिमा 1.7%को तुलनामा जुलाई सेप्टेम्बरको त्रैमासिकमा कृषि क्षेत्र 3.5%ले वृद्धि भएको थियो। सन् 2023को जुलाई सेप्टेम्बरको त्रैमासिकमा 14.3%को तुलनामा उत्पादन क्षेत्रले 2.2% वृद्धि गरेको छ। विद्युत, ग्यास, खानेपानी र अन्य उपयोगिता सेवाहरू अघिल्लो वर्ष 10.5%को तुलनामा 3.3%मा झरेको छ। निर्माण क्षेत्र पनि गत वर्ष 13.6%को तुलनामा 7.7%मा झरेको छ। व्यापार, होटल, यातायात, सञ्चार र सेवा प्रसारणमा गत वर्ष 4.5%को तुलनामा 6%ले वृद्धि भएको छ। खानी तथा उत्खनन 0.1%ले संकुचित भएको छ, जुन अघिल्लो वर्ष 11.1%ले बढेको थियो। विश्व समाचारमा अब धेरैको चासो समेत रहेको अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच भएको वार्ता सम्बन्धी खबर। ट्रम्पले क्यानाडेली प्रधानमन्त्रीसँगको भेट निकै राम्रो भएको बताएका छन्। फ्लोरिडा स्थित ट्रम्पको घरमा दुई देशका नेताबीच शनिबार भेटवार्ता भएको हो। हामीले व्यापार र अवैध आप्रवास लगायत धेरै महत्वपूर्ण मुद्दाबारे कुरा गर्यौं, ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गरेका छन्। यसअघि शनिबार ट्रुडोले मिडियालाई आफू र ट्रम्पबीच उत्कृष्ट कुराकानी भएको बताएका थिए, तर उनले कुनै पनि प्रश्नको जवाफ दिन मानेनन्। क्यानाडेली प्रधानमन्त्रीले पछि इन्स्टाग्राममा पोस्ट गरे, रात्रि भोजका लागि राष्ट्रपति ट्रम्पलाई धन्यवाद, फेरि सँगै गर्न सक्ने कामका लागि म तत्पर छु। ट्रम्पले केही दिनअघि मात्र अमेरिकामा आउने क्यानाडाका सामानमा 25% कर लगाउने घोषणा गरेका थिए। त्यस लगत्तै ट्रम्पसँग टेलिफोन वार्ता गरेका ट्रुडो उनलाई भेट्न अमेरिका पुगेका हुन्। अब तुर्की र ओमान बीचको साझा लक्ष्य बारेको खबर। तुर्कीले ओमानसँगको व्यापारको मात्रा 5 अर्ब अमेरिकी डलरमा पुर्याउने लक्ष्य राखेको छ। तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले यसलाई पहिलो चरणको लक्ष्य भएको बताएका छन्, तर यस चरणको समयावधि तोकिएको छैन। एर्दोगानले ओमानी सुल्तान हैथम बिन तारिक अल सैयदसँग अंकारामा भएको संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। तुर्कीका ठेकेदार कम्पनीहरूले ओमानमा हालसम्म 7 अर्ब डलरको परियोजना पूरा गरिसकेको एर्दोगानले बताए। आफ्नो पक्षबाट तुर्की भ्रमण गर्ने पहिलो ओमानी राज्य प्रमुख हैथमले क्षेत्रीय सहयोगलाई बलियो बनाउनु पर्नेमा जोड दिए। हैथमको भ्रमणका क्रममा दुवै पक्षले लगानी, कृषि, स्वास्थ्य, श्रम, संस्कृति, कूटनीति, केन्द्रीय ब्याङ्क तथा साना तथा मझौला उद्यमहरूबीचको सहकार्य लगायतका प्रमुख क्षेत्रहरूलाई समेट्ने 10वटा सम्झौतामा हस्ताक्षर गरेका छन्।
अब लेबनानमा रहेको इरान समर्थित हिजबुल्ला नेताको एउटा अनौठो लाग्ने घोषणा बारेको खबर। नयम कासिमले इजरायलसँगको युद्धमा आफूहरू विजयी भएको घोषणा गरेका छन्। आफ्नो समूहले हिजबुल्लालाई हटाउने र प्रतिरोधलाई कमजोर पार्ने इजरायलको प्रयासलाई विफल पारेको दावी उनले गरेका छन्। इजरायलसँगको युद्धविराम गत बुधबार बिहानैदेखि लागू भएपछि कासिमले आफ्नो पहिलो टेलिभिजन भाषणमा उक्त टिप्पणी गरेका हुन्। कासिमले यो नतिजालाई इजरायली शत्रुमाथिको प्रतिरोधका लागि ठूलो विजय भएको रूपमा लिएको बताए। सम्झौताको कार्यान्वयन सुनिश्चित गर्न हिजबुल्ला र लेबनानी सेनाबीचको समन्वयलाई पनि जोड दिए। यसैबीच यता हमासद्वारा सञ्चालित क्षेत्रमा इजरायली हवाई आक्रमणमा परी 3 सहायताकर्मीको मृत्यु भएको छ। एजेन्सीका अनुसार मारिनेमा वर्ल्ड सेन्ट्रल किचनका प्यालेस्टाइनी कर्मचारी छन्। अमेरिकी सहायता समूहले एएफपीको अनुरोधमा तत्काल कुनै प्रतिक्रिया दिएको छैन। इजरायली सेनाले गत वर्ष इजरायलमा हमासले गरेको अकल्पनीय आक्रमणलाई संकेत गर्दै गत अक्टोबर 7 मा भएको नरसंहारमा सहभागी एक आतंककारीले चलाएको एउटा गाडीमा आक्रमण गरेको जनाएको छ। आतंकवादी WCK कार्यकर्ता भएको भन्ने दावीको अनुसन्धान भइरहेको छ। इजरायली सेनाले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। नागरिक सुरक्षा निकायका प्रवक्ता मोहम्मद बसलले वर्ल्ड सेन्ट्रल किचनका 3 जना कर्मचारी सहित कम्तीमा 5 जनाको शव अस्पताल लगिएको जानकारी दिए। इजरायली सेनाले मुख्य दक्षिणी सहरमा गरेको आक्रमण आवागमन र सहायता ढुवानीको समन्वयका लागि तोकिएको गाडीमा नभएको दावी गरेको छ। गत अप्रिलमा इजरायली हवाई आक्रमणमा एक अस्ट्रेलियाली, 3 बेलायती, एक उत्तर अमेरिकी, एक प्यालेस्टाइनी र एक पोलिस गरी 7 WCK कर्मचारीको मृत्यु भएको थियो। इजरायलले उक्त आक्रमणमा हमासका बन्दुकधारीलाई निशाना बनाएको बताएको थियो, तर पछि सेनाले गम्भीर गल्ती र आफ्नै नियमको उल्लङ्घन गरेको स्वीकारेको छ। अब लागौं घानातर्फ। त्यहाँको आम चुनावमा राष्ट्रपतिका उम्मेद्वारहरूले एक सम्झौतामा हस्ताक्षर गरेका छन्। चुनाव अघि र पछि शान्ति सुनिश्चित गर्ने सम्झौतामा हस्ताक्षर गरेका हुन्। घानाको राजधानी अक्रामा आयोजित एक समारोहमा उपराष्ट्रपति महामुदु बबुमिया, पूर्व राष्ट्रपति जोन द्रामणी महामा र अन्य दलका नेताहरूले आफ्नो दलका तर्फबाट हस्ताक्षर गरेका थिए। बबुमियाले स्वतन्त्र र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सम्बन्धित सबै निकाय र व्यक्तित्वसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातान्त्रिक कंग्रेसको प्रतिनिधित्व गर्दै पूर्व राष्ट्रपति महामाले शान्तिपूर्ण लोकतान्त्रिक राष्ट्रको रूपमा घानाको प्रतिष्ठा कायम राख्नको लागि वास्तविक प्रयास आवश्यक रहेको भन्दै सबै दलहरूलाई आफ्नो प्रतिबद्धता अनुसार काम गर्न आग्रह गरे। घानाका निर्वाचन आयोग EC का अध्यक्ष जीन मेन्साले निर्वाचनको पारदर्शिता सुनिश्चित गर्ने प्रतिबद्धता जनाए। आयोगका अनुसार घानावासीहरूले डिसेम्बर 7 मा नयाँ राष्ट्रपति र 276 संसद सदस्यहरू चयन गर्न मतदान गर्नेछन्। मलेसियाका उत्तरी राज्यहरूमा अविरल वर्षापछि आएको ठूलो बाढीका कारण 1,22,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। यो संख्या सन् 2014 मा देशमा आएको बाढीको समयमा विस्थापित 1,18,000लाई नाघेको छ। अधिकारीहरूले यो अझै बढ्न सक्ने बताएका छन्। केलान्तान, तेरेनगानु र सारवाकमा मृत्यु हुनेको संख्या 4 रेकर्ड गरिएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन एजेन्सीको तथ्याङ्क अनुसार केलान्तान राज्य बाढीको चपेटामा परेको छ। बाढीबाट प्रभावित हुने मध्ये 63% यहाँका रहेका छन्। तेरेनगानुमा लगभग 35,000 मानिस विस्थापित भएका छन्। बाँकी विस्थापित अन्य 7 राज्यबाट रिपोर्ट गरिएको हो। यसै हप्ताको सुरुमा भएको भारी वर्षा केलान्तानको पासिर पुतेह सहरमा जारी रह्यो, जहाँ मानिस जलमग्न सडकहरूबाट हिँडिरहेको देख्न सकिन्थ्यो। भारतमा आम आदमी पार्टीका विधायक नरेश बलियानलाई दिल्ली प्रहरीको अपराध शाखाले पक्राउ गरेको छ। लामो सोधपुछपछि बलियानलाई पक्राउ गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। जबरजस्ती असुली मुद्दामा आप विधायक विरुद्ध यो कारवाही गरिएको हो। नरेश बलियानको अडियो क्लिप भाजपाले जारी गरेको छ। बलियान र गुण्डा नायकी कपिल साङवान उर्फ नन्दु बीच भएको कुराकानीको अडियो क्लिप सार्वजनिक भएको थियो। उक्त कुराकानीमा व्यवसायीहरूबाट फिरौती रकम असुल्ने विषयमा पनि छलफल भएको बताइएको छ। थप अनुसन्धान जारी छ। अब भियतनामले हनोईदेखि होचिमिन्ह सहरसम्म 67 अर्ब अमेरिकी डलरको उच्च गतिको रेलमार्ग निर्माण गर्ने घोषणा गरेको सन्दर्भ। राजधानीदेखि देशको दक्षिणमा रहेको व्यापारिक केन्द्र होचिमिन्ह सहरसम्म निर्माण गरिने 1500 किलोमिटर भन्दा बढी लम्बाइको रेलमार्गले रेलको वर्तमान यात्रा समयलाई 30 घण्टाबाट घटाएर 5 घण्टाको हाराहारीमा झार्नेछ। भियतनामको यातायात पूर्वाधार अपेक्षाकृत कमजोर मानिन्छ। सडक सञ्जालले माग र अविकसित रेल प्रणालीलाई कायम राख्न संघर्ष गरिरहेको छ।
वे घनत्व यस क्षेत्रमा निकै कमजोर छ र सडक यातायात लागत सबैभन्दा बढी छ। यद्यपि भियतनामले यसलाई विस्तार गर्न दबाब दिइरहेको छ। चीनको विकल्प खोज्ने विदेशी व्यवसायका लागि यो देश लोकप्रिय गन्तव्य हो, तर न्यून गुणस्तरको पूर्वाधारले बढ्दो लगानीलाई रोकेको बुझाइ विश्व समुदायको छ। यता बंगलादेशको चटगाउँमा इस्कोनसँग सम्बद्ध अर्का धार्मिक नेता श्यामदास प्रभुलाई पक्राउ गरिएको छ। श्यामदास प्रभु चिन्मय प्रभुलाई भेट्न जेल गएको बेलामा उनलाई बिना वारेन्ट पक्राउ गरिएको हो। इस्कोन कोलकाताका उपाध्यक्ष र प्रवक्ता राधा रमण दासले शुक्रबार श्याम प्रभुको गिरफ्तारीको बारेमा जानकारी दिएका छन्, तर बंगलादेशी मिडियामा यसबारे कुनै समाचार आएको छैन, जसका कारण अन्यलको अवस्था छ। अर्कोतर्फ ढाका उच्च अदालतले इस्कोनलाई प्रतिबन्ध लगाउन अस्वीकार गरेपछि बंगलादेशमा कट्टरपन्थी समूहहरूले शुक्रबार ठूलो हंगामा मचाएका थिए। गत शुक्रबारको नमाजपछि लाखौं मुस्लिमहरूले देशभरका मस्जिदहरूमा प्रदर्शन गरेका थिए। राजधानी ढाका र चटगाउँमा सबैभन्दा ठूलो प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले इस्कोनलाई हिन्दू चरमपन्थी संगठन र कट्टरपन्थी र राष्ट्र विरोधी समूह भनेका छन् र संस्थामाथि तत्काल प्रतिबन्ध लगाउन माग समेत गरेका छन्। यी र्यालीहरूमा कट्टरपन्थी संगठन हेफाजत ए इस्लाम, खिलाफत मजलिस र इस्लामिक आन्दोलन लगायत धेरै धार्मिक संगठनहरू र राजनैतिक दलहरूले भाग लिएका थिए। विश्व समाचारको अन्त्यमा सिरियाको ठूलो सहर अलेपोबाट सरकारी सेना फिर्ता भएको खबर। विद्रोही समूहले गएको बुधबारदेखि सुरु गरेको आक्रमणका क्रममा सहरका सबैजसो भाग कब्जा गरेपछि सरकारी सेना फिर्ता भएको हो, तर सेनाले समय अनुकूल बनाएर जवाफी आक्रमण गर्ने बताएको छ। अहिले अलेपोका सबै सरकारी निकाय तथा कार्यालयहरू विद्रोहीको नियन्त्रणमा छन्। विद्रोहीले गरेको आक्रमणको क्रममा 300 जना भन्दा धेरै मारिएका छन्। सन् 2016मा राष्ट्रपति बशर अल असदको सेनाले परास्त गरे यता पहिलो पटक विद्रोहीहरू अलेप्पो पुगेका हुन्। सन् 2011मा प्रजातन्त्र पक्षधर विरोध प्रदर्शनहरूमा सरकारले दमन गरेपछि सुरु भएको गृह युद्धमा 5 लाख भन्दा धेरै मानिसहरू मारिएका छन्। सन् 2020मा तुर्की र सिरियाको प्रमुख सहयोगी रुसले युद्धविराम गराएसँगै लडाईँ कम भएको थियो, तर अहिले रुस सहित सिरियाका सहयोगीहरू आफै युद्धमा रहेको मौकामा सिरियामा विद्रोहीहरूको आक्रमण बढेको छ। यद्यपि सिरियालाई रुसले सघाइरहेको छ। अलेप्पोमै पनि सिरियाका सेना पछि हटेपछि रुसले त्यहाँ हवाई आक्रमण जारी राखेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।